यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी आज पनि सदाको जस्तै एउटा फरक दृश्यसहितको भिडियो लिएर यहाँहरूको बिचमा आएको छु। यहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा गरेको छु। यो आज म रोल्पा जिल्लामा रहेको यो अत्यन्तै चर्चित जनयुद्ध स्मृति भ्यू टावर, यो सातदोबाटो स्थित रहेको यो भ्यू टावरको प्राङ्गणमा छु र यो भ्यू टावरलाई मैले यहाँबाट यहाँहरूको बिचमा देखाइरहेको छु। अत्यन्तै आकर्षक डिजाइनमा यो निर्माण गरिएको यो भ्यू टावर, यो अत्यन्तै जनयुद्धको स्मृतिमा निर्माण गरिएको यो भ्यू टावर, यो रोल्पा जिल्लाको यो लिबाङ जाने बाटो मै पर्ने यो सातदोबाटो स्थितको डाँडोमा छ। यो माथिबाट अत्यन्तै धेरै टाढा टाढाको दृश्यहरू देख्न सकिन्छ। पक्कै पनि यहाँहरू समय मिलाएर यो भ्यू टावरको अवलोकन गर्न आउनुहुनेछ। यो अत्यन्तै अग्लो भ्यू टावर छ। अत्यन्तै नयाँ डिजाइनमा यो विकास निर्माण गरिएको छ। यहाँ बाहिरी एउटा पार्कहरू पनि अत्यन्तै व्यवस्थित रूपमा व्यवस्थापन भइरहेको छ। यो जनयुद्ध स्मृति भ्यू टावर निकै चर्चित छ यो क्षेत्रमा। धेरै यहाँ चाहिँ दर्शकहरू यो अवलोकन गर्नको लागि प्रत्यक्ष आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउने गरेको देखिन्छ। त्यसैले म पनि यो भ्यू टावरको अवलोकन गर्नको लागि यहाँ आएको थिएँ र सोही क्रममा यो कैद गरिएको भिडियो यहाँहरूको बिचमा तपाईँ हाम्रै आफ्नै गौमुखी आवाज युट्युब च्यानलबाट मैले यहाँहरूको बिचमा यो भिडियो लिएर आएको छु र यो युट्युब च्यानलबाट मैले भिडियोहरू ल्याइरहेको छु। कृपया यो मेरो युट्युब च्यानलमा जोडेर साथ दिनुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु। साथै यो भिडियोहरूमा लाइक, कमेन्ट, सेयर पनि गर्नको लागि सबैलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यो अहिले जनयुद्ध स्मृति भ्यू टावर रोल्पा नगरपालिका रोल्पा अन्तर्गत यो सातदोबाटो स्थित लिबाङ जाने बाटोनिरै यो हामी प्युठानबाट लिबाङ जाने सुलिचोर हुँदै लिबाङ जाने बाटोको माथि डाँडोमा निर्माण गरेको छ। यसको नजिकै यहाँ ढुङ्गे बगैँचा रक गार्डन पनि नजिकै छ। त्यसको भिडियो पनि मैले यहाँहरूको बिचमा देखाउनेछु। अत्यन्तै रमाइलो छ। यो भ्यू टावर माथि गयो भने यहाँबाट धेरै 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 क्षेत्रहरूको निकै रमणीय दृश्यहरूको अवलोकन गर्न सकिन्छ। त्यसैले तपाईँहरू पनि समय मिलाएर यो क्षेत्रको अवलोकन गर्नुहोस् र यो भित्र जनयुद्धको विभिन्न दस्तावेजहरू, विभिन्न वस्तुहरू राखिएको छ सङ्ग्रहालयको रूपमा भित्र, त्यो पनि यहाँ हेर्न पाइन्छ। त्यो पनि मैले यहाँलाई भिडियो देखाउने छु। अहिलेलाई यो भिडियो कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दै सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.